क्या हो गया ऐसा? धन्न केही भएन हामीहरूलाई, अनि स्कुटीमा आएको मान्छेलाई। ओ my God, आज बच्यो के। हल्का मिस्टेक भएको भए सबैजनाको एउटै हुन्थ्यो आज। पुरै स्कुटी त केच्याकुचुङ नै भयो के। ओ भाइ, पहिलोचोटि हो कि यस्तो लाइभ एक्सिडेन्ट भएको। ज्यान बच्यो गाइस, ज्यान बच्यो, ज्यान बच्यो। बल्ल एक्सिडेन्ट भएर होइन, हल्का केही मिस्टेक भएको भयो भने हामी चाहिँ गइदिन्थ्यौँ कि। ल यहाँ हामी चाहिँ टक्क लगाएर कहाँ दक्षिणकाली मन्दिर पुगिरहेको रहेछौँ है। फाइनली गाइस, अब म चाहिँ नेपाल छोडेर जान लागेको है। कहाँ जान लागेको भने म इन्डिया जान लागेको। त्यहाँ थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला म कहाँ जान लागेको छु भनेर होइन। हेलो एन्ड नमस्ते गाइस, के छ खबर? सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु होइन। र आज चाहिँ म अब कहाँ जाँदैछु भने इन्डिया जाँदैछु, छिमेकी मित्र राष्ट्र भारत जाँदैछु, इन्डिया होइन। अब यहाँबाट काठमाडौँबाट अब कहाँ जानुपर्छ त्यो त थाहा छैन मलाई इन्डिया जानलाई होइन। अहिले यहाँबाट जान्छु म, किर्तिपुरबाट बल्खु जान्छु, बल्खुबाट अब बस चढेर अब कहाँको बस हो त्यो थाहा छैन होइन, बहिनीले भन्छ उतै होइन। खासमा चाहिँ म किन जान लाग्छु भनेपछि एउटा प्रोजेक्ट आएको छ कि फोटोग्राफीको लागि, 15-20 दिन या 1 महिना नै लाग्छ होला, 1 मन्थ नै लाग्छ होला खासमा होइन। अब प्रोजेक्ट त राम्रै छ होइन। अब आजबाट मेरो भ्लग सुरु भइसक्यो, टक्क लाएर भ्लग हेर्नु होला सबैजनाले होइन। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई ड्याङ्ग लाएर सब्सक्राइब पनि गर्नु होला होइन गाइस। ल अब म यहाँबाट अब हिँड्छु होइन, सबै रेडी भइसक्यो नि त पुरा, म पनि रेडी हो होइन। तर गर्मी लास्टै, हिजो र आज त काठमाडौँको गर्मी आमा लास्टै पोलिरहेछ क्या। यस्तो घाममा जान नि यस्तो डर लागिरहेछ कि होइन। तर ठिक छ, गइन्छ, मस्तले गइन्छ होइन, रमाइलो गर्नुपर्छ, त्यही हो, हान्नुपर्छ के। ल अब यहाँबाट घरबाट हिँडेँ, अब म चाहिँ टक्क लाएर उतैबाट सुरु गर्छु। हस् ल। ल टक्क लाएर हामी चाहिँ होइन, म पनि आइसकेँ, गाडीमा हिँडिसकेँ। अघि उता बल्खुमा बनाएन क्यारे होइन, किनभने पुरै आमा गर्मीले लास्ट ओभर हानिदिरहेको के। अनि हाम्रो टिम चाहिँ म मात्र होइन है, पुरा 6 जनाको टिम छ। ल टिमलाई चाहिँ एकचोटि यसो भ्लगमा देखाइदिउँ होइन। ल उता ओइ बहिनी बोल्नु पर्यो, कहाँ हामी जाने?
अहिले चाहिँ हामी वीरगन्ज जाने हो।
ल ट्याक्क लगाएर हामी वीरगन्ज जाने। उता हाम्रो केटाहरू छ फेरि पछाडि है। बोल्नु रे।
हेलो गाइस,
कहाँ जाने रे हामी?
हामी वीरगन्ज जाँदैछौँ।
ल वीरगन्ज गएर बोल्ने। अब यहाँ वीरगन्ज जाने रे होइन। अब टक्क लगाएर म त कहिले गएको छैन नि त, फेरि कस्तो हुन्छ यहाँको यात्रा, के हुन्छ अरे बब्बाल होइन, फेरि पारामा हुन्छ अरे। केटाहरू छ नि त
उहाँले पनि कस्तो राम्ररी गाडी चलाउँदै हुनुहुन्छ भन्नु।
यहाँ। फेरि यो बाटो नि आमा बबाल छ, गाडी नि बबाल, फेरि गर्मी भन्दा नि एसी छ नि त यहाँ छ, आमा पुरै एसी छ होइन। तर मजा आइरहेछ के गाइस, यतिको मजा चाहिँ आउनुपर्छ। उता के अरे मन्दिर आउनुला,
दक्षिणकाली।
दक्षिणकाली मन्दिर चाहिँ आइरहेछ होइन यहाँ। ल यहाँ हामी चाहिँ टक्क लगाएर कहाँ दक्षिणकाली मन्दिर पुगिरहेको रहेछौँ है। देखिने त छैन यहाँ गाडीबाट कहाँ देखिन होइन, तैपनि दर्शन गरौँ मन्दिरको है। सानो सानो देखिने रहेछ। सामान चाहिँ यहीँबाट किन्नुपर्ने रहेछ कि आमा, टक्क लगाएर होइन। अब यहाँ त बिहे गरेर आउनुपर्छ कि हो, टक्क लगाएर होइन, च्याट्ट घुम्न होइन। तर आजको यात्रा चाहिँ बब्बाल नै होला जस्तो छ, किनभने काठमाडौँबाट वीरगन्ज, वीरगन्जबाट सिधै कलकत्ता इन्डिया। आमा, तर कलकत्ता कहिले गएको छैन है, फर्स्ट टाइम जाँदैछु, बब्बाल नै हुन्छ होला कि। ओ भाइ क्या हो गया ऐसा? धन्न केही भएन हामीहरूलाई, अनि स्कुटीमा आएको मान्छेलाई। ओ my God, आज बच्यो के। हल्का मिस्टेक भएको भए सबैजनाको एउटै हुन्थ्यो आज। के भएको के यस्तो आमा। गाडीलाई चाहिँ यस्तो लागेको छ कि यहाँनिर गाडीलाई लागेको भने ट्याक्क स्कुटी आएर यहाँ ठोकियो के।
पुरै क्याचे कुचुक्ने त भएको छैन, त्यस्तो तलतिर चाहिँ भएको छ अरे होइन। तर यहाँ हो क्या पुरै लाग्यो। यसको चाहिँ यो पत्लो हुने रहेछ के, पुरै डब्बा डब्बा यो। अब स्कुटी देखाउँछु तपाईँलाई कस्तो भएको छ स्कुटी होइन।
यहाँ स्कुटीको अवस्था हेर्नु त, आमा पुरै के पुरै स्कुटी त केच्याकुचुङ नै भयो के।
अब हेर्नु न,
ओ भाइ पहिलोचोटि हो कि यस्तो लाइभ एक्सिडेन्ट भएको। हेर्नु न पुरा स्कुटीको हालत होइन, मान्छेको हालत। हल्का मिस्टेक भएको भए पुरै मरिन्थ्यो आज त। तर यस्तो एक्सिडेन्ट भएको थिएन। तर आज ओ my God यस्तो भइदियो कि लाइभ एक्सिडेन्ट भइदियो पुरै, आफ्नै आँखाले देखेको के। आफू चाहिँ गाडीमा थिएँ, फेरि उताबाट स्कुटी आइरहेको थियो, स्कुटी र गाडी ठोकिएर आमा।
ज्यान बच्यो गाइस, ज्यान बच्यो, ज्यान बच्यो। बल्ल एक्सिडेन्ट भएर होइन, हल्का केही मिस्टेक भएको भयो भने हामी चाहिँ गइदिन्थ्यौँ कि सिधै पुरै गइदिन्थ्यौँ, पुरा ज्यान चाहिँ पुरै होइन लास्ट त बर हुन्थ्यो के। तर ज्यान बच्यो होइन, खुसी छु म चाहिँ। आमा बच्यो बच्यो। हाम्रो यो गाडी होइन के भयो भन्दाखेरि एक्सिडेन्ट भयो कि पुरै। आमा यताबाट ठ्याक्क यताबाट के यहाँबाट चाहिँ स्कुटी आइरहेको थियो, हामी चाहिँ उताबाट आइरहेको थियौँ कि, उताबाट आइरहेको थियौँ। ट्याक्क स्कुटी आइरहेको थियो, स्कुटी माथि गइरहेको थियो, ब्रेक लागेन अरे स्कुटीको होइन। अनि हाम्रो गाडी चाहिँ उताबाट आएर ब्रेक लगाइदियो, ठिक्क पुरा स्कुटी त क्याच्याक खुसुक भइदियो के। धन्न मान्छे बच्यो होइन, मान्छेलाई केही भएन, स्कुटी त पुरै क्याचुक कुचुक भयो होइन। यहाँ यो गाडीलाई नि हल्का लागेको छ होइन, तपाईँले देखाउँछु एकछिनमा। लास्टै गाह्रो भयो। अब अहिले यहाँबाट चाहिँ कसरी जाने के, वीरगन्ज जाने हो हामी चाहिँ होइन। पुरै एक्सिडेन्ट भयो के गाइस, यस्तो भयो। अब मिलाउँदैछन् अर्को बसमा, अर्को गाडीमा हालिदिन्छु भनेको छ, गाडी आउँदैछ अरे होइन। अनि जाने रे हामी, ढिलो नै पुगिन्छ होला जस्तो छ होइन। यतै टाइम बितिसक्यो, 1 घन्टा नै भइसक्यो, अब कसरी जाने। ल अब चाहिँ तपाईँलाई म वीरगन्ज गएरै भेट्छु हस्।
फाइनली वीरगन्ज पुगियो होइन।
ल
आमा तर वीरगन्ज पनि खतरा रहेछ होइन। ल लाइटहरू कति राम्रो लगाएको के। तर ओ my God गर्मी चाहिँ हेर न, के साह्रो गर्मी हो के, पुरै पसिनै पसिना छ के गाइस। आमा लास्टै गर्मी। ल हामी अब एकैछिनमा सिमाना पार गर्छौँ, नेपालबाट इन्डिया बोर्डर है, नेपालको बोर्डरबाट इन्डियाको बोर्डरमा जाने, यहाँ वीरगन्जबाट इन्डियाको वीरगन्ज जाने अब। अनि बल्ल त्यहाँबाट चाहिँ कलकत्ताको बस पाउँछ अरे होइन।